सम्पूर्णमा नमस्कार। म फेरि पनि अर्को भिडियो लिएर यहाँहरू सामु उपस्थित भइसकेको छु। मैले अघिल्लो भिडियोमा स्रोतका आधारमा शब्द पहिचान शीर्षक अन्तर्गत तत्सम शब्द कसरी पहिचान गर्ने भन्ने विषयमा यहाँहरूलाई आफूले जानेको कुरा जानकारी गराइसकेको छु। अब भने म तद्भव शब्द कसरी पहिचान गर्ने, पहिचानका आधारहरू के के हुन सक्छन्, तद्भव शब्द भनेको के हो भन्ने विषयमा चाहिँ केही कुरा यहाँहरू सामु प्रस्तुत गर्न गइरहेको छु। हामीलाई थाहा छ, सामान्यतः तत्सम शब्द भन्ने बित्तिकै संस्कृत भाषाबाट नेपाली भाषामा जस्ताको तस्तै प्रयोग हुन आएको शब्दलाई हामी तत्सम शब्द भनेर चिन्दछौँ भने तद्भव शब्द भनेको चाहिँ संस्कृत भाषाबाट रूप बदलिएर फेरिएर नेपाली भाषामा प्रयोग हुन आउने शब्दहरू हुन्। तद्भव शब्दलाई झर्रा नेपाली शब्द, ठेट नेपाली शब्द वा देशज शब्द भनेर पनि चिन्ने गरिन्छ। जस्तो कि अग्नि तत्सम शब्द हो। अग्नि शब्दमा केही रूप परिवर्तन भएर अग्नि हुँदै आगो हुन आइपुगेको छ। यो आगो शब्द प्रयोगमा आउनु चाहिँ यसलाई तद्भव शब्दको रूपमा हेर्ने गरिन्छ। यसै गरी भगिनी तत्सम शब्द हो। यसको प्राकृत रूप अर्थात् परिवर्तित रूप भैणी हुँदै बहिनी प्रयोगमा आउनु चाहिँ तद्भव शब्द हो। अश्रु तत्सम शब्द हो। अश्रुबाट अश्रु हुँदै आँसु शब्द प्रयोगमा आउनु तद्भव शब्द हो। कार्य तत्सम शब्द हो। कार्यबाट कज हुँदै काज शब्द नेपाली भाषामा प्रयोग हुनु चाहिँ तद्भव रूप हो। यसै गरी हस्त तत्सम शब्द हो। हस्तबाट हत्त हुँदै हात शब्दलाई चाहिँ हामी तद्भव शब्दको रूपमा हेर्छौँ। मैले यहाँ संस्कृत भाषामा प्रयोग हुने शब्द अर्थात् संस्कृतको जस्ताको तस्तै शब्द अनि त्यसबाट परिवर्तन भएको प्राकृत रूप र नेपाली भाषामा प्रयोग हुन आएको तद्भव शब्दको रूपहरूलाई यहाँ प्रस्तुत गरेको छु। एकचोटि हेरौँ। सूची संस्कृतको तत्सम शब्द हो। यो सूचीबाट सुई हुँदै सियो प्रयोगमा आएको छ। सियोलाई हामी तद्भव शब्द मान्छौँ। पत्र तत्सम शब्द हो। पत्रबाट पत्त हुँदै पात, यसलाई हामी तद्भव शब्द मान्छौँ। अध्य तत्सम शब्द हो। अध्यबाट अझ हुँदै आज प्रयोगमा आउँछ। यो आजलाई हामी तद्भव शब्द मान्छौँ। सत्य, सत्य तत्सम शब्द हो। सत्यबाट सच्चा हुँदै साँचो प्रयोगमा आएको छ। यो साँचो तद्भव शब्द हो। यसै गरी घर्म, घर्मबाट घम्म हुँदै घाम, दुग्धबाट दुग्ध हुँदै दुध, यसरी प्रयोगमा आएको छ। यी शब्दहरूलाई चाहिँ हामी तद्भव शब्द मान्छौँ। सामान्यतया शिरबिन्दु लागेका शब्दलाई हामीले तत्सम शब्द भनेर चिन्थ्यौँ भने अब चन्द्रबिन्दु लागेका शब्द चाहिँ हामीले तद्भव शब्दका रूपमा पहिचान गर्न सक्छौँ। अब यी भन्दा बाहेकका अन्य शब्दहरू जुन संस्कृतबाट रूप परिवर्तन भएर रूप फेरिएर नेपाली भाषामा प्रयोगमा आएका धेरै शब्दहरू छन्, ती सबै शब्दलाई हामीले तद्भव शब्दका रूपमा लिन सक्छौँ। अब भने म आगन्तुक शब्दको परिचय र पहिचानतर्फ जाँदैछु। आगन्तुक शब्द भन्ने बित्तिकै संस्कृत भाषा बाहेक अन्य भाषाबाट नेपाली भाषामा प्रयोग हुन आएका शब्दहरूलाई बुझिन्छ। आगन्तुक शब्द स्वदेशी आगन्तुक शब्द र विदेशी आगन्तुक शब्द गरी दुई प्रकारका हुन्छन्। संस्कृत भाषाभन्दा बाहेकका नेपालभित्रै बोलिने विभिन्न भाषा र भाषिकाबाट नेपाली भाषामा प्रयोग हुन आएका शब्दहरू स्वदेशी आगन्तुक शब्द अन्तर्गत पर्दछन्। जस्तै कि नेपालमा संस्कृत भाषाभन्दा बाहेक नेवारी, मगर, राई, लिम्बू, गुरुङ, थारू, भोजपुरी, मैथिली लगायतका विभिन्न भाषाहरू बोलिन्छन् र तिनका धेरै भाषिकाहरू पनि छन्।
हो, तिनै भाषाहरूबाट नेपाली भाषामा प्रयोग हुन आएका शब्दहरूलाई चाहिँ हामी स्वदेशी आगन्तुक शब्द भन्छौँ। जस्तो कि नेवारी भाषाबाट आएको कौसी, बुइगल, क्वाटी, गुन्द्रुक, लाखे, चाकु लगायतका अन्य शब्दहरू छन्। तिनलाई हामी आगन्तुक शब्दभित्र नै राख्न सक्छौँ। त्यसै गरी मगर भाषाबाट नेपाली भाषामा प्रयोगमा आएको आँसी, थुन्से, पटुका, बाउसे, जाँड, रक्सी लगायतका थुप्रै शब्दहरू नेपाली भाषामा प्रयोगमा आएका छन्। ती पनि आगन्तुक शब्द हुन्। यसै गरी तामाङको च्याङ्बा, मैच्याङ, डम्फु, सेलो लगायत गुरुङ, राई, लिम्बू, मैथिली, भोजपुरी, थारू आदि भाषाबाट नेपाली भाषामा प्रयोग आएका थुप्रै शब्दहरू छन्। तिनलाई पनि हामीले आगन्तुक शब्द अन्तर्गत राख्छौँ। त्यो स्वदेशी आगन्तुक शब्द भयो भने विदेशी आगन्तुक शब्द भन्नाले नेपालमा बोलिने भाषा बाहेक विदेशी भाषाबाट, विदेशमा बोलिने विदेशी भाषाबाट नेपाली भाषामा आएका शब्दहरू चाहिँ विदेशी आगन्तुक शब्द हुन्। यस अन्तर्गत हामीले अङ्ग्रेजी भाषाबाट आएका शब्दहरू, हिन्दी, अरबी, तुर्की, जापानी, फ्रान्सेली, चिनिया लगायतका थुप्रै विदेशी भाषाबाट नेपाली भाषामा आएका धेरै शब्दहरू छन्। तिनलाई चाहिँ विदेशी आगन्तुक शब्दका रूपमा हेर्ने गर्छौँ, हैन? जस्तो कि फोटो, भिडियो, क्यामेरा, कैँची, गलैँचा, चम्चा, चाउमिन, हैन? यस्ता सबै शब्दहरू छन्। यी शब्दहरू आगन्तुक शब्द अन्तर्गत पर्छन्। यहाँनिर एउटा कुरा मलाई भन्न मन लाग्यो। वास्तवमा यी शब्दहरू कुन आगन्तुक शब्द, कुन तद्भव शब्द, कुन तत्सम शब्द भन्ने कुरालाई पहिचान गर्नको लागि हामीले विभिन्न किताबहरू चाहिँ गहिरो रूपमा अध्ययन गर्नै पर्छ। गहिरो रूपमा अध्ययन नगर्ने हो भने हामी झुक्किन्छौँ, अल्मलिन्छौँ र कुन कुन अन्तर्गत पर्ने हो भन्ने विषयमा चाहिँ यकिन गर्न सक्दैनौँ।